नमस्कार सबैजनालाई। यो मेरो फर्स्ट युट्युब भिडियो हो, जसमा मैले नेपाल इन्जिनियरिङ सेवामा सोधिराखेको पार्ट 1 to 5 इन्जिनियरलाई र सब इन्जिनियरलाई र असिस्टेन्ट सब इन्जिनियरलाई 1 to 3 सम्मलाई मिल्छ। जसमध्ये सुरु गर्न गइरहेको छु नेपालको संविधान 2072 इन्ट्रोडक्सन पार्टबाट। नेपालको संविधान 2072 संविधान सभाबाट 2072 साल असोज 3 गते तथा इस्वी सम्मतमा 2015 सेप्टेम्बर 20 मा इन्ट्रोड्युस भएको हो, जसमा भाग 35, धारा 308 र अनुसूची 9 वटा रहेका छन्। र यो संविधान अहिलेसम्म दुईचोटि संशोधन भएको छ। पहिलोचोटि 72 साल फागुन 16 गते, जसमा 3वटा धारा भागहरू संशोधन भएको हो, पार्ट 3, पार्ट 8 र पार्ट 32। र दोस्रोचोटि 2077 साल असोज 4 गते, 2020 जुन 18 गते। यो किन भएको भन्ने हामी सबैलाई थाहा होला। The second amendment was made to replace the old map of Nepal from Schedule 3 national emblem by the newly issued map of Nepal that includes Kalapani, Lipulekh and Limpiyadhura. Part Article Amended Part 1 Article 9 को 2 र Article 9(2) is related to Schedule 3. नेपालको निशान छापमा चुच्चे नक्सा हामीले रिप्लेस गरेको थियौँ नि, त्यही हो। र अब हामी भाग 1 पार्ट 1 मा जाऊँ। भाग 1 पार्ट 1 प्रारम्भिक हो नेपालको संविधानको, जसमा हामीलाई धारा 1 देखि 9 सम्म हेर्न मिल्छ। धारा 1 मा छ, यो संविधान नेपालको मूल कानुन हो, the constitution as the fundamental law. एक्जाममा सोधिराखेको यो क्वेसन हो। यो संविधान कस्तो खाले संविधान हो? संविधान देशको के हो? मूल कानुन हो। यो संविधान नेपालको मूल कानुन हो। यो संविधानको पालना गर्नु प्रत्येक, यहाँ पनि झुकाइराखेको हुन्छ, प्रत्येक व्यक्तिको कर्तव्य, नट नागरिकको कर्तव्य। आर्टिकल 2 धारा 2 मा छ सार्वभौम सत्ता र राजकीय सत्ता। नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहेको हुन्छ, व्यक्तिमा होइन, नेपाली जनतामा। यहाँ पनि झुकाइराखेको हुन्छ। र 3 मा छ राष्ट्र, नेसन। नेसन कस्तो हुन्छ? बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषतायुक्त भौगोलिक विविधतामा रहेको समान आकांक्षा र नेपालको राष्ट्रिय स्वतन्त्रता र भौगोलिक अखण्डता, राष्ट्रिय हित तथा समृद्धिको आस्थावान रही एकताको सूत्रमा आबद्ध सबै नेपाली जनता राष्ट्रिय समष्टिमा राष्ट्र हो। र आर्टिकल 4 मा के छ? धारा 4 मा नेपाल राज्य, स्टेट अफ नेपाल। नेपाल कस्तो खाले राज्य हो? नेपाल स्वतन्त्र, अविभाज्य, सार्वभौम सत्ता सम्पन्न, धर्मनिरपेक्ष, समावेशी, लोकतान्त्रात्मक, समाजवाद उन्मुख र सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक राज्य हो। त्यसपछि आर्टिकल 5 धारा 5 मा के छ तपाईको? राष्ट्रिय हित, नेसनल इन्ट्रेस्ट। राष्ट्रप्रतिको आचरण र कार्य सङ्घीय कानुन बमोजिम दण्डनीय हुनेछ।
यो सोधिराखेको क्वेसन हो। कुन कानुन बमोजिम प्रादेशिक, स्थानीय र सङ्घीय, यसरी अप्सन दिएर सङ्घीय कानुन बमोजिम दण्डनीय हुनेछ। त्यसपछि आर्टिकल 6 मा छ राष्ट्रिय भाषा। राष्ट्रिय भाषा ल्याङ्ग्वेज अफ नेपाल। नेपालमा बोल्ने सबै मातृभाषाहरू राष्ट्रिय भाषा हुन्। All language spoken as the mother tongue in Nepal are language of the nation. र आर्टिकल 7 मा छ सरकारी कामकाजको भाषा, सरकारी अफिसियल ल्याङ्ग्वेज। देवनागरी लिपिमा लेख्ने नेपाली भाषा सरकारी कामकाजको भाषा हुनेछ। All Nepali language in the Devanagari script shall be official language of Nepal. त्यसपछि तपाईँको अर्को पनि छ, नेपाली भाषामा अतिरिक्त प्रदेशले आफ्नो प्रदेशको भित्र बहुसंख्यक जनताले बोल्ने एक वा एकभन्दा बढी अन्य राष्ट्रभाषालाई प्रदेश कानुन बमोजिम प्रदेशको राष्ट्रिय कामकाजको भाषा निर्धारण गर्न सक्नेछ। र बुँदा नम्बर 3 मा के छ भन्दाखेरि भाषा सम्बन्धी अन्य कुरा भाषा आयोगको सिफारिसमा नेपाल सरकारले निर्णय गरे बमोजिम हुनेछ। र धारा 8 मा छ राष्ट्रिय झण्डा। राष्ट्रिय झण्डा हामीले अनुसूची 1 मा पढ्छौँ, अनुसूची 1 अनुसार। र धारा 9 मा छ राष्ट्रिय गान इत्यादि, नेसनल एन्थम इटिसी। नेपालको राष्ट्रिय गान अनुसूची 2 मा उल्लेख भए बमोजिम हुनेछ। The national anthem of Nepal shall be set forth in schedule 2। नेपालको निशान छाप अनुसूची 3 मा उल्लेख भए बमोजिम हुनेछ। The coat of arm of Nepal shall be set forth in schedule 3। राष्ट्रिय फूल, हाम्रो राष्ट्रिय फूल लाली गुराँस हो र रङ सिमरिक हो, र जनावर गाई हो र पंक्षी डाँफे हो। र नोटमा मैले के लेखिदिएको छु भन्दाखेरि हाम्रो राष्ट्रिय गानमा शब्द 46 वटा छन्। राष्ट्रिय गानका रचनाकार को हुन् भन्दाखेरि व्याकुल माइला, उहाँको अर्को नाम प्रदीप कुमार राई। सङ्गीतकार अम्बर गुरुङ, रचनाकार प्रदीप कुमार राई, उहाँलाई व्याकुल माइलाले पनि चिनिन्छ।